नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज दशैंको अष्टमीको दिनमा पनि तपाईलाई धेरै धेरै स्वागत छ। आज पनि म नेपाली फिल्म इन्डस्ट्रीभित्रका थुप्रै गतिविधिहरू लिएर उपस्थित भएको छु। नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै कुराहरू भइरहेका छन्, ती कुराहरू तपाईले पूर्ण रूपमा कार्यक्रममा हेर्न पाउनुहुनेछ। अब तपाईँ आफ्नो घरमा पुग्नुभयो होला, कतिपय जाँदै पनि हुनुहुन्छ होला। दशैं राम्रोसँग मनाउनुहोस् र हलमा नेपाली फिल्म चलिरहेका छन्, समय मिलाएर हेर्नुहोला। दर्शकवृन्द, यो वर्षको दशैंको फुलपातीबाट रिलिजमा आएका तीन चलचित्र बलिदान, हरिबहादुरको जुत्ता र माइती घरको ओपनिङ ठिकठाक रह्यो। बक्स अफिस आँकडा आज भनौँ, चलचित्र विकास बोर्डबाट आएको आँकडालाई हेर्ने हो भने तीनवटा सिनेमाको ओपनिङ लगभग 1 करोडको हाराहारीमा देखिएको छ। हामीले प्रिडिक्सन गरेका थियौँ 2.5 करोड एराउन्डको हाराहारीमा व्यापार हुन्छ भनेर, तर हिजो फुलपातीको दिनमा तीनवटा सिनेमाको बक्स अफिस आँकडा 1 करोड एराउन्ड देखिएको छ। यो उत्साहजनक होइन। यो वास्तवमा भन्नुपर्दा फुलपातीको दिनमा म त यसलाई निराशाजनक भन्छु। तर आशा गरौँ आजबाट व्यापार बढ्नेछ र अझ टिकाको भोलिपल्टबाट अझै धेरै परीक्षा हुनेछ फिल्मको। अब आजको व्यापार भोलि पक्कै पनि सार्वजनिक होला, तर तीनवटा सिनेमाले करिबन 1 करोडको हाराहारीमा ओपनिङ गर्दै गर्दाखेरि तीनवटै सिनेमाको बजेट हाई भएकोले गर्दा लामो रेसको घोडा बन्नुपर्ने देखिएको छ। तपाईले सिनेमा हेरेर आफ्नै तरिकाले प्रतिक्रिया दिइरहनु भएको छ, दर्शकले आफ्नै तरिकाले सिनेमाको रिभ्यू गरिरहनु भएको छ। अब यो ओपनिङलाई असर केसले गर्यो, केले गर्यो? जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिले गर्यो या सिनेमाको विषयवस्तुले गर्यो या दर्शकले होइन भोलि गएर फिल्म हेरौँला अहिले हतार के छ र भन्ने अवस्था सिर्जना भयो? यसको समीक्षा केही समयपछि गरौँला हामी। तर तीनवटा सिनेमाले 1 करोड 2-3 लाख आसपासको ओपनिङ गरेका छन्। यो बक्स अफिस आँकडा चलचित्र विकास बोर्डको, त्यसमा 8-10 लाख माथि तल हुनसक्छ, तर त्यो सुखद होइन। आशा गर्छु आजबाट व्यापार बढ्नेछ र म त यति भन्छु, नेपाली फिल्म चल्नुपर्छ, सबै सिनेमाले लगानी उठाउनुपर्छ, निर्माता सुरक्षित हुनुपर्छ, निर्माताले कमाउनुपर्छ। अझ यो समयमा जस जसले लगानी गर्नुभएको छ उहाँहरू रेगुलर फिल्म बनाउने, कोही अब म रेगुलर फिल्म बनाउँछु भनेर आएका निर्माता हुनुहुन्छ, सिनेमा बुझेका निर्माताहरू हुनुहुन्छ, उहाँहरू सबै सुरक्षित बन्नुपर्नेछ। अझै पनि हतार छैन, अझै पनि ल यो सिनेमा चलेन यो चल्यो भन्ने अवस्था छैन, किनकि लामो समय बाँकी छ। ती सबै सिनेमाहरू चल्नेछन् र व्यापार पनि गर्नेछन्। आज म तपाईँलाई थुप्रै कुराहरू भन्न कार्यक्रममा उपस्थित भएको छु। आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, सबभन्दा पहिला म हरिबहादुरको जुत्ताको बारेमा बोल्छु। हरिबहादुरको जुत्ता भन्ने सिनेमा चल्नुभन्दा अगाडि दर्शक, मिडियाकर्मी, प्रदर्शकले त्यति धेरै आशा गरेको सिनेमा होइन। कतिपयले त यो सिनेमा किन दशैंमा रिलिज भएको, पेलिनको लागि, च्यापिनको लागि भनेर पनि सोचेका थिए। तर हामी कहिलेकाहीँ किताबको गाता मात्र हेरेर त्यो किताबको मूल्याङ्कन गरिदिन्छौँ, भित्र पढ्दैनौँ। हो, त्यस्तै भएको छ। दोस्रो दिनमा आइपुग्दाखेरि हरिबहादुरको जुत्ताले यसरी उछाल कायम गरेको छ। बुकिङ हेर्नुहोस्, सो बढेको छ र हरिबहादुरको जुत्ता मलाई लाग्छ व्यापारिक रूपमा हिजोको दिनमा 2 नम्बरमा थियो होला, आज यो सिनेमा धेरै माथि पुग्नेवाला छ। हरिवंश आचार्यको जुन फ्यामिली अडियन्स थिए उनीहरू हलमा आएका छन् र सिनेमालाई मन पनि पराएका छन्। त्यस कारणले भन्छन् नि, कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ। हरिबहादुरको जुत्ता नपत्याउने खोला थिएन, मलाई त्यो कहिले पनि लागेको थिएन, तर हरिबहादुरको जुत्ता नपत्याउने खोलाको रूपमा धेरैले आकलन गरेका थिए। यो खोला बग्दैन, यसले डुबाउँदैन, यो गहिरो छैन, धेरैले यही भनेका थिए। तर जब त्यहाँ हाम फालियो नि, चुर्लुम्म डुबाइदियो। भन्नुको अर्थ यो सिनेमा नपत्याउने खोला बन्यो, गडगडाएर आयो र आजको बुकिङ, आजको व्यापार हरिबहादुरको जुत्ताको उछाल छ। सोचको आधारमा, त्यसपछि गएर यो सिनेमाले पाएका हलको सिट सङ्ख्याको आधारमा हेर्ने हो भने त हरिबहादुरको जुत्ता 1 नम्बरमा हुनुपर्छ आज, मेरो आफ्नो बुझाइ त्यो छ। हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की लगायत कलाकारको अभिनय रहेको, दिपेन्द्र के खनालले निर्देशन गरेको र सरोज ओली र मोहित वंश आचार्यले लगानी गरेको यो सिनेमा हो। मोहित वंश आचार्य आफैमा फिल्म इन्डस्ट्रीमा चलिरहेको नाम हो। हरिवंशका छोरा आफैमा सफल एकजना व्यक्ति हुन्। तर सरोज ओलीको फिल्म इन्डस्ट्रीप्रतिको डेडिकेसन, सरोज ओलीको फिल्मप्रतिको क्रेज, उनको डेडिकेसन, उनको मेहनत, उनको लगाव, मार्केटिङ पोलिसी हेर्नुभयो भने सरोज ओलीलाई यहाँ बधाई दिनुपर्छ। उनी सफल मात्र होइनन्, निर्माताको रूपमा उनी अब नेपाली सिनेमा इन्डस्ट्रीमा इस्टाब्लिस हुनेवाला छन्। र म भन्छु सरोज ओली जस्ता निर्माता बाँच्नुपर्छ र उनले रेगुलर फिल्म पनि बनाउनुपर्छ। त्यस कारणले गर्दा उनको पहिलो सिनेमा चल्नुपर्ने थियो। सिनेमाको आजको व्यापारले अब सिनेमा, मैले हिजो जुरुक्कै उठेँ भनेको थियो नि, अब यो सिनेमा दौडिएको छ। दौडिएर कहाँसम्म पुग्छ, कति दौडिन्छ, कति माइल यसले पार गर्छ मलाई थाहा छैन। फिल्म मैले हेरेको छैन, म तपाईँलाई रिभ्यू गर्नेवाला छैन। तर हरिबहादुरको जुत्ताले आज दोस्रो दिनमा गरेको व्यापार, यसको बुकिङ, यसको उछाल हेर्नुभयो भने फ्यामिली अडियन्स यसरी आउनु भएको छ नि। हामी जेनजी पुस्ता भन्छौँ, बच्चादेखि वृद्धसम्म, नाति पलाती, आमा बुवा, हजुरबा हजुरआमा भनेको चार पुस्ता हलमा देखिएको छ। एकछिन यहाँ दर्शक प्रतिक्रिया सुन्नुहोस्।
मलाई चाहिँ धेरै राम्रो लाग्यो।
के कुरा हजुरलाई एकदम मन पर्यो?
अहिलेको जेनेरेसनले हरिबहादुरले देखाए जस्तो देखाउनु।
हरिबहादुर यता।
ओके, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु न एकैचोटि सबैले।
अत्यन्तै राम्रो लाग्यो। अनि अन्तिममा चाहिँ नि मदन पनि आएको हुनाले अनि सुरुमा सुगन्ध अझै राम्रो देखियो।
अझै मजा आयो।
हजुर।
त्यो असाध्यै नै यो त यति सुरुदेखि अन्तिमसम्म होइन, अब सबै छ, कमेडी पनि छ, अनि त्यसपछि सामाजिक जुन एउटा विषयवस्तु पनि छ होइन, अनि धेरै कुराहरू सिकाउन एउटा भनौँ न नैतिकताको कुराहरू पनि छ।
एकदमै राम्रो थियो। अनि मेरो सबसे फेभरेट सिन चाहिँ उहाँले आफ्नो छोरासँग जेलभित्र रियुनाइट गरेको वाला थियो।
त्यो मन पर्यो हजुरलाई। दर्शक हरिवंश आचार्यलाई हामीले प्रश्न सोध्यौँ कि तपाईँको सिनेमा त सुरुमा खासै चल्दैन होला, तेस्रो नम्बरमा किन आएको होला भन्ने खालको आकलन थियो। तर अहिले हेर्नुहोस् त, फिल्म त दौडियो। तपाईँ के भन्नुहुन्छ? हरिवंश आचार्यले आज मनको कुरा गरेका छन्, यो भनाइ यहाँ सुन्नुहोस्।
जस्तो हामीले कसै कसैले धर्म पनि छोड्यौँ क्या, यो सिनेमामा चाहिँ आफ्नो सिनेमा राम्रो बनाउनलाई अरूको सिनेमालाई गाली गर्ने हुन्छ नि, त्यो ट्रेन्ड सुरुदेखि नै यो ट्रेन्ड चल्यो क्या। त्यसलाई चाहिँ म धर्म छोडेको भन्छु। आफ्नो सिनेमालाई एकदमै म्याक्सिमम् प्रचार गर्न पाइन्छ, राम्रो भन्न पाइन्छ होइन, तर आफ्नो सिनेमासँग जोडेर अरूलाई नराम्रो, यो दुई दिन पनि टिक्दैन, पानी पनि खान पाउँदैन यसले, के सम्झेर आएको हो, किन लडाइँ लड्न आएको हो भन्ने शब्दहरू, त्यस्ता किसिमका शब्दहरू धेरै प्रयोग भएको थिए। र सिनेमा हलको मान्छेहरूलाई पनि हो कि भन्ने, त्यो धेरैचोटि एउटै कुरा सुनिसकेपछि हो कि भन्ने जस्तो लाग्छ नि होइन, त्यसले पनि अलिकति अन्डर एस्टिमेट भएको हुनसक्छ। तर मैले चाहिँ के भने हामी कहिले पनि हाई प्रोफाइलमा नजाउँ है, हामी सधैँ लो प्रोफाइलमै बसौँ। लो प्रोफाइलबाट हामीले कन्टेन्ट राम्रो दिन सक्यौँ भनेदेखि हाम्रो दर्शकले अवश्य मन पराउनुहुन्छ, कन्टेन्ट दिन सकेनौँ भने मन पराउनु हुँदैन। त्यसैले हामी हाम्रो धेरै ठुलो हाइप पनि क्रिएट नगरौँ भन्ने हाम्रो सल्लाह भएको थियो र हामीले धेरै हाइप क्रिएट गरेको छैनौँ। र अब हाइप आफै क्रिएट होस् भन्ने थियो, त्यो हुन खोजिरहेछ, भइरहेछ भनौँ।
अहिले भइरहेछ। दर्शकवृन्द, हरिबहादुरको जुत्ता हेरेपछि यसको समीक्षा गरौँला, तर हरिबहादुरको जुत्ता आज दौडिएको छ। हिजो जुरुक्कै उठेको थियो, आज यसरी भिटामिन खाएको छ कि दौडिएको छ। आशा गर्छु यो रफ्तार अझै कायम रहनेछ, लामो रेसको घोडा बन्नेछ र 100 दिएर हेपेका हलहरूले आज 400 दिएका छन् यो सिनेमालाई। र हरिबहादुरको जुत्ता दौडिएको छ, अझै दौडोस्। सरोज ओली जस्ता निर्माताहरू नेपाली फिल्म इन्डस्ट्रीमा इस्टाब्लिस हुन्, मेरो शुभकामना छ। दर्शकवृन्द, आज मैले चलचित्र बलिदानका मुख्य नायक समीर भट्टको बारेमा केही बोल्नुपर्छ। तपाईँलाई थाहा होला, बलिदान फिल्म हिजोबाट चलिरहेको छ र बलिदान भन्ने सिनेमा हिजोबाट लाग्दै गर्दाखेरि बजारमा आफ्नै खालका टिप्पणी छन्, दर्शकहरूले मन पराएका छन्, हलमा समीरको नारा लागेको छ, जय बलिदानको नारा लागेको छ। तर सामाजिक सञ्जालमा हेर्नुहोस् त, आलोचना भइरहेको छ, कतिपयले फिल्म राम्रो छैन भनिरहेका छन्, आफ्नै खालको टिका टिप्पणी भइरहेको छ। यतातिर म जान्न, सिनेमा मैले पनि हेरेँ, फिल्ममा कमी कमजोरी छन्, तर समीर भट्टको बारेमा म कुराकानी गर्छु, फिल्मको बारेमा म केही दिनपछि कुराकानी गर्छु। समीर भट्ट भन्ने नायक जसको अभिनय, डान्स, एक्सन हरेक कुराबाट तपाईँ हेर्नुभयो भने नेपाली सिनेमा इन्डस्ट्रीमा पर्फेक्ट हिरो समीर भट्टलाई मान्छु म। समीर भट्टमा त्यो खालको एउटा क्रेज छ, त्यो खालको एउटा क्षमता छ र अडियन्सलाई हलसम्म तान्न सक्ने क्षमता पनि छ। त्यस कारणले गर्दा यी नायक नेपाली सिनेमा इन्डस्ट्रीमा रहनुपर्छ लामो समयसम्म। उनले जसरी आफ्नो स्टारडम मेन्टेन गरेका छन्, जसरी समीर भट्टले हलसम्म दर्शक तान्ने क्षमता राख्छन्, उनले आफ्नो क्यारेक्टरको लागि जुन तरिकाले मेहनत गरेका छन्, 2 घन्टा 4 मिनट लामो तपाईँले बलिदान हेर्दै गर्दाखेरि समीरको एक्सन भन्नुहोस् त, यत्तिको एक्सन पछिल्लो पुस्ताको कुन चाहिँ नायकले गर्छ? उनी नाच्न पाएका छैनन् फिल्ममा, तर उनलाई नचाहियो भने कति नाच्छन् भन्ने कुरा छोटो झलकबाट पनि थाहा हुन्छ। अभिनय डबिङमा भोइस ओभर हेर्नुहोस्, हरेक कुराबाट समीर भट्ट पर्फेक्ट छन्। त्यस कारणले गर्दा उनले विशेष गरी सिनेमा इन्डस्ट्रीमा आफू कसरी अगाडि बढ्ने भन्ने विषयमा आफै समीक्षा गर्नुपर्छ, समीक्षा गरून् उनले। तर म यति भन्छु, यी नायक नेपाली सिनेमा इन्डस्ट्रीको लागि चाहिन्छ। कतिपयले समीर भट्टलाई सक्नुपर्छ भनेर लाग्यो होलान्, कतिपयले के लाग्यो होलान्, त्यो आफ्नै खालको टिका टिप्पणी भइरहेको छ। तर यी नायक फिल्म इन्डस्ट्रीमा रहनुपर्छ। बलिदान हेरेपछि मैले भने उनले सिनेमा होल्ड गरिदिएका छन्। समीर भट्ट पर्दामा आएपछि उनले गरेको एक्सन, उनको मेहनत हेर्नुभयो भने साँच्चीकै ह्याट्सअप गर्न मन लाग्छ। म समीर भट्टको बारेमा कुराकानी गरिरहेको छु, फिल्मको बारेमा होइन। त्यस कारणले म भन्छु समीर भट्ट साँच्चीकै गजब नायक नेपाली फिल्मले पाएको हो दर्शक। अब उनलाई कसरी प्रयोग गर्ने, कसरी उनलाई फिल्ममा खेलाउने, उनलाई कस्तो क्यारेक्टर दिने, उनलाई के सुहाउँछ भन्ने कुरा सायद विराज भट्टले पनि सोच्नु पर्ला, समीर आफैले पनि सोच्लान् र उनलाई सिनेमा अफर गर्ने कुनै मेकरले पनि सोच्नु पर्ला। तर यी नायकलाई खेलाउन सक्ने हो भने यिनले अद्भुत कला देखाइदिन्छन् दर्शक। त्यो चिज चाहिँ प्रष्ट हो। समीरलाई मेरो शुभकामना छ। तपाईँले पनि आफूलाई कस्तो फिल्ममा काम गर्नुपर्छ भनेर सोच्नु होला, सोच्नु भएको होला। विराज भट्टलाई पनि मेरो आग्रह छ। तर समीर भट्ट साँच्चीकै अद्भुत छन्। बलिदान हेरेपछि यति कुरा म समीर भट्टको बारेमा भन्न सक्छु दर्शक। दर्शकवृन्द, आज चलचित्र बलिदानको हल भिजिटमा पुगेका क्रममा निर्देशक सन्तोष सेन अलिकति आक्रोशित देखिए। सन्तोष सेनको आक्रोश सामाजिक सञ्जालमा फिल्मलाई लिएर भइरहेको टिका टिप्पणी, केही मिडियाकर्मीले गरिरहेको टिका टिप्पणीलाई लिएर भइरहेको होला, त्यतातिर म गइनँ। तर उनले आफूहरूलाई सक्ने खेल भएको, बलिदानलाई पर्दा पछाडिबाट सक्ने खेल भइरहेको आरोप लगाएका छन्। एकछिन तपाईँ यहाँ सुन्नुहोस्।
अहिले टिकटक रिल्सहरूमा सानसानो क्लिप्सहरू सबै अडियन्सले चाहिँ सानसानो क्लिप्सहरू हालेर यो मस्ट वाच फिल्म भनेर चाहिँ हाल्नु भएको छ तपाईँहरू। तर चाहिँ नियोजित रूपमा चाहिँ अब यहाँ चाहिँ यो जस्तो कि मिडियाकर्मीदेखि लिएर अरू विभिन्न मैले चाहिँ सबैको अहिले मैले चाहिँ सबैको डाटा कलेक्सन गरिराखेको छु होइन। अहिले मैले यो फिल्म चल्दै गर्दाखेरि म त्यसको प्रतिक्रिया दिँदैन होइन। अब यो नियोजित रूपमा चाहिँ फिल्मलाई पछार्नको लागि अब यहाँ विभिन्न प्लानहरू गरेको पाइयो होइन, विभिन्न चाहिँ कमेन्टहरू गर्ने, विभिन्न यो मिडियाकर्मी साथीहरूले नै आफूले पोस्ट आउने होइन, फिल्म हेरेको छ कि छैन त्यो थाहा छैन। एउटा मिडियाकर्मी एउटा जिम्मेवार मान्छेहरू भएर पनि एउटा पब्लिक रिभ्यू पब्लिकमा आउनु पर्यो। अहिले तपाईँहरूले हेर्नुभयो होला, मैले पनि इन्डिभिजुअल अडियन्सलाई चाहिँ मैले के भनेको छु भन्दाखेरि तपाईँहरूले चाहिँ मेरो कमी कमजोरी छ होइन भने जुनसुकै फिल्ममा कमी कमजोरी हुन्छ, तर मैले कुन हिसाबले कुन अडियन्सलाई र कसरी मैले चाहिँ फिल्म बनाएको छु र हलमा थिएटरमै जानुपर्छ भन्ने मेरो, जस्तो कि यो फिल्म हेर्नको लागि थिएटरमै जानुपर्छ, टेलिभिजनमा हेरेर पनि त्यति मजा लिन सकिँदैन होला मलाई जहाँसम्म लाग्छ। त्यो खाले लेभलमा मैले चाहिँ यो फिल्म मेकिङ गरेँ होइन। एक्सन त्यो लेभलमा छ, यसको बिजिएम, यसको सङ्गीत, यसको चाहिँ क्यानभास, यसको प्रेजेन्टेसन त्यो लेभलले मैले गरेँ। तर चाहिँ मलाई थाहा छैन होइन के हो अब यस्तो फिल्म चल्न हुन्न, एक्सन फिल्म चल्न हुन्न, क्यानभासको फिल्म चल्न हुन्न, क्यानभासको फिल्म चाहिँ चल्यो यसले चाहिँ अलिकति राम्रो गर्यो भने अलिकति अरू फिल्महरूलाई चाहिँ असर गर्छ भन्ने हेतुले चाहिँ मान्छेहरू लागेको हो कि त्यो चाहिँ मैले बुझ्न सकेको छैन। तर जसले चाहिँ दृष्टिकोण एकदमै नकारात्मक दृष्टिकोण राखेको छ यही फिल्डको, यही मिडिया फिल्डको, त्यो मान्छेहरूलाई चाहिँ मैले नोटिस गरेर राखेको छु।
यो कसको सुनियोजित जस्तो लाग्छ कि यो सन्तोष सेन विरुद्ध लागेको हुन् कि या समीर भट्टसँग?
कसको मैले हो मेरै
किनभने गत वर्ष पनि समीर भट्टको चलचित्र आउँदै यो खालको घटना घट्यो।
हामी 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 हाम्रो टिमकै विरुद्ध लाग्यो हो। त्यो प्रमोसनल कन्टेन्टदेखि अस्ति तपाईँहरूले पनि विवाद देख्नुभयो होला। त्यति बेला जब प्रमोसनल हामी रिलिजभन्दा एक महिना अगाडिदेखि 2 महिना अगाडिदेखि नै हाम्रो पछाडि लागे भनेपछि रिलिजको क्रममा त अब जस्तो कि उहाँहरूले चाहिँ यस्ता नकारात्मक टिका टिप्पणीको लागि चाहिँ अब खर्च गर्नुभएको छ। कति अडियन्सलाई नराम्रो लाग्न सक्यो, कति अडियन्सलाई चाहिँ अब रियालिटी बेसको फिल्म मन पर्न सक्यो, यस्तो action larger than life film मन नपर्न सक्यो। तर उहाँहरूले यो नराम्रो छ, यो झुर छ, यो पात छ त भन्नुहुन्न कि, उहाँहरूले बरु हेर्नुहुन्न क्या यस्तो फिल्म। यस्तो फिल्म हेर्ने भनेको यस्तै फिल्म मनपर्ने, एक्सन फिल्म, एउटा लार्जर देन लाइफ फिल्म मनपर्ने मान्छे हलमा जाने हो। एउटा चाहिँ एउटा थ्रिलर एउटा चाहिँ हरर फिल्म हेर्नु मनपर्ने, अरू फिल्म मन नपर्ने मान्छे यस्तो फिल्म हेर्न हलमा जानुहुन्न, उहाँहरूलाई मन पनि पर्दैन। त्यो भएर चाहिँ जति पनि यो डाइरेक्ट यो अलिकति चाहिँ यो नकारात्मक टिप्पणीहरू भएको छ, यो चाहिँ प्लानिङ भएको छ।
दर्शक, सन्तोष सेनको आरोप मिडियाकर्मीहरूलाई पनि छ, त्यसपछि गएर केही सामाजिक सञ्जालमा टिप्पणी गर्नेहरूलाई पनि छ। त्यो उनले गर्ने टिप्पणी हो, यतातर्फ हामी टिप्पणी नगरौँ, कसलाई गरे किन गरे मलाई थाहा छैन, तर सन्तोष सेन आक्रोशित देखिए। तर एउटा कुरा के हो भने सन्तोष सेन राम्रा मेकर चाहिँ हुन् है। सिनेमालाई ब्रान्डिङ गर्ने कुरामा, त्यसपछि गएर फिल्म मेकिङमा दिलो ज्यान दिएर लाग्ने कुरामा, त्यसपछि गएर सिनेमामै केही गर्नुपर्छ भनेर आफ्नो सम्पूर्ण दिमाग शक्ति खर्च गर्ने कुरामा यी मेकर चाहिँ त्यो कुरामा चाहिँ अद्भुत छन्। सन्तोष सेन भन्ने गर्छ नि अलौकिक अद्भुत भन्छ नि, म चाहिँ एक कुरा भन्छु कि मेकरको रूपमा सन्तोष सेन एउटा गजबको एउटा मेकर हुन् दर्शक। त्यस कारणले गर्दा यस्ता मेकरहरू पनि फिल्म इन्डस्ट्रीमा रहनुपर्छ, यस्ता मेकरहरूले पनि फिल्मबाट कमाउनुपर्छ, यस्ता मेकरहरू पनि चल्नुपर्छ, यस्ता मेकरहरूलाई हतोत्साही होइन, यस्ता मेकरहरूलाई सिनेमा इन्डस्ट्रीमा रहने काम गर्ने वातावरण क्रिएट गर्नुपर्छ। यति चिज चाहिँ हामी भन्न सक्छौँ। सन्तोष सेनलाई शुभकामना छ। आत्तिन भन्दा पनि कमी कमजोरी भएका छन् भने सुधार्दै अर्को फिल्ममा राम्रो काम गर्छु म भएर तपाईँ लाग्नुभयो भने तपाईँ जतिको मेकरले गजब फिल्म बनाउनु हुनेछ। हामी यति चाहिँ आशा गर्न सक्छौँ। दर्शकवृन्द, चलचित्र माइतीघर जुन हिजोबाट रिलिजमा आएको छ र माइतीघर भन्ने सिनेमा जसलाई हेरेर दर्शकहरू सन्तुष्ट भएका छन्, दर्शकहरूले सिनेमा हेरेर मन पराएका छन्, पारिवारिक, सामाजिक कथावस्तु, कमेडी सबै चिज भएको एउटा फ्यामिली इन्टरटेनिङ फिल्म हो माइतीघर भनेर दर्शकहरूले भनिरहनु भएको छ। अब सिनेमाको व्यापार आज पनि राम्रो छ, हिजो जस्तो व्यापार थियो त्यही लेभलको व्यापार आज पनि अगाडि बढेको छ। अब माइतीघर जस्तो सिनेमा वर्ड अफ माउथको कारणले गर्दा मेरो बुझाइमा टिकाको भोलिपल्टबाट अझै बढी चल्न सक्छ, किनकि त्यसपछि दर्शकहरू अझै बढी फिल्म हेर्नको लागि बढी आकर्षित हुनुहुनेछ हलमा आउनको लागि, किनकि टिकाको दिनसम्म घरमै बढी व्यस्त हुने भएकोले गर्दा। र माइतीघर भन्ने सिनेमाका निर्देशक मिलन तामाङ जो नयाँ छन् उनलाई हामीले प्रोत्साहन गर्नुपर्छ। रोहित अधिकारी जो रेगुलर रूपमा फिल्म बनाउँछन्, नेपाली फिल्म इन्डस्ट्रीमा उनले गाजलु, छमाया छपक्कै, फर्की फर्की जस्ता फिल्म दिएका छन्, उनी मेकर छन्। कलाकार हेर्नुभयो भने धीरज मगर, उपासना सिंह ठकुरी, त्यसपछि केदार घिमिरे, प्रकाश सपुत, श्यामाश्री शेर्पा सबै कलाकार छन् र एउटा फ्यामिली इन्टरटेनमेन्ट, त्यसमाथि तामाङ संस्कृति जोडिएको फिल्म बनेको छ। हेर्नुभएको छैन भने हेर्नुहोला। फिल्मले आज पनि राम्रै व्यापार गरिरहेको छ र आशा गर्छु यसको वर्ड अफ माउथले यसको व्यापार अझै माथि जानेछ। माइतीघर हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, कार्तिकको 6 गते भाइटिकाको दिनबाट रिलिजमा आउन लागेको चलचित्र सोल्टिनीको दोस्रो गीत दाजुको साली रिलिज भएको छ र यो शीर्षक गीत निकै रमाइलो छ, जहाँ तपाईँले फिल्मका मुख्य कलाकार प्रकाश सपुत र परीक्षा लिम्बूलाई देख्नुहुन्छ। प्रकाश सपुतले सोल्टिनी भनेर जिस्काउँदै गर्दा थोरै ठुस्किएकी परीक्षा लिम्बूको यो नोकझोकमा यो गीत बनेको छ र निकै मिठो छ। आज अष्टमीको दिनमा यो सिनेमाको गीत रिलिज भएको हो। तपाईँलाई जानकारी गराउँछु, एसटी योगीको यसमा स्वर छ, अर्जुन सुवेदीको शब्द छ, हर्कुलेस बस्नेतको यसमा सङ्गीत रहेको। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो फिल्ममा सुन्दर धिताल, सब्बु गुरुङ र सुजन खतिवडाको पनि अभिनय छ। सिनेमा कार्तिकको 6 गते भाइटिकाबाट आउँदैछ। यसको टिजरलाई त्यसपछि पहिलो गीतलाई दर्शकले मन पराउनु भएको छ। माघमा जन्मिएकी केटी भन्ने डायलग अहिले टिकटकमा निकै नै हिट छ र यो सिनेमा जुन अर्जुन सुवेदीले निर्देशन गरेका हुन् दर्शकवृन्द, र यो सिनेमाको छायाङ्कन इलाम बजार, कन्याम, बिर्तामोड, पथरी, भोजपुरका थुप्रै ठाउँमा गरिएको छ। तपाईँलाई जानकारी गराउँछु, सुसन प्रजापतिले यो फिल्म खिचेका हुन्। अर्जुन सुवेदी र कुमार भट्टराईको कथा पटकथा रहेको छ यो फिल्ममा। रेजिना विष्ट र संसार चौलागाई यो फिल्मका निर्माता हुन् भने रोशन चौलागाई, बसन्त कटुवाल र सुजन अधिकारी यो सिनेमाका सहनिर्माता हुन्। र यो सिनेमाको जुन आज गीत आएको छ त्यो निकै मिठो छ, रोमान्टिक छ, रमाइलो छ, जहाँ तपाईँले सोल्टिनी र प्रकाश सपुत बीचको नोकझोक देख्नुहुन्छ। भेनाको भाइ त्यसपछि गएर भाउजूको बहिनी बीचको नोकझोकले दर्शकलाई मन पर्न सक्छ। सोल्टिनी कार्तिकको 6 गते आउँदैछ। यो अन्तर्जातीय विवाहको कथामा बनेको छ, अन्तर्जातीय प्रेमको कथा हो। तपाईँले हेर्नुभयो भने तपाईँलाई मन पर्न सक्छ। सोल्टिनीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तु लिएर चियो चर्चामा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।